सकेपछि पुनः गरुडजी भगवानसँग बिन्ती गर्नुहुन्छ, हे गरुड प्रभु, कस्ता कस्ता पाप गर्ने जन गएर वैतरणी नदीमा डुब्नुपर्छ, कस्ता कस्ता पाप गर्ने जन गएर यमलोकमा गएर यमराजको आज्ञाद्वारा चण्ड प्रचण्डको सजाय खानुपर्छ त बताइदिनुहोस् भनेर यहाँ गरुडजीले भगवानसँग बिन्ती गरिसकेपछि भगवान बताउन लाग्नुभयो। भगवान बताउन लाग्नुभयो, जो शुभ कर्मबाट रहित छन्, शुभ कर्म चाहिँ केही नगरेका छन्, यिनीहरूको चाहिँ के छन्, यिनीहरूलाई कहिल्यै सुखको सास प्राप्त हुँदैन। मनुष्य भएर जन्मे पनि सुखको सास फेर्न यिनीहरूले पाउँदैनन्। एउटा दुःखबाट एउटा अर्को दुःख, अर्को दुःखबाट अर्को, एउटा भयबाट अर्को भय, अर्को भयबाट अर्को भय यिनीहरूलाई चाहिँ के हुन्छ, परिरहन्छ। र यी कस्ता कस्ता पाप गर्ने जनहरू चाहिँ म वैतरणी नदीमा पर्छन्, म तिमीलाई बताउँछु भनेर भगवान्ले गरुडजीलाई चाहिँ बताउन लाग्नुभयो। ब्राह्मणस्थ सुरापाश्च, म ब्राह्मण हुँ भन्छ तर नखाने चिज खाएर सुरापान गरेर नालीमा मुन्टो हाल्छ। सुरापाश्च गोघान बालघातका, गाईलाई अनि साना बालकलाई, सानो बालक 5 वर्षसम्मको बालक जसको भए पनि देउता समान हुन्छ अरे। 5 वर्षको बालकलाई खुट्टामा ढोकाउनु, लातले हिर्काउनु अवश्य पनि हुँदैन, देउता समान हुन्छ 5 वर्षको बालक।
मेरा छोराछोरी छन् अनि म कहाँ भेट्छु।
बालकलाई, कन्यालाई अनि स्त्रीहरूलाई घात गर्ने, गर्भपतन गर्ने यी यस्ता पापीहरू अवश्य पनि यी वैतरणी नदीमा पर्दछन्। ए हरन्ती गुरुद्रव्यम देवद्रव्यम द्विजस्ता, यी आफ्ना गुरुको द्रव्यलाई, आफ्ना गुरुको सम्पत्तिलाई चर्ने, देव चोर्ने, देवद्रव्य भन्नाले मन्दिरमा लुकाइएको अथवा मन्दिरमा चढाइएको पैसाहरू कसैले देख्दैन भनेर टिप्ने, अनि त्यो स्त्री द्रव्य, स्त्रीहरूले आफ्नो अलिकति यसो मेरो चाहिँ यो बुबा आमाले दाजुभाइले यसो दिएको मेरो यो प्यावा है भनेर नै भन्ने चिन्ह लिएर चाहिँ यस पृथ्वीमा जन्म लिन आउनेछन् भनेर यहाँ वैकुण्ठनाथ प्रभुले गरुडजीलाई चारौँ अध्यायमा पूर्ण गर्नुभयो। अब पाँचौँ अध्यायमा गइसकेपछि गरुडजी फेरि भगवानसँग बिन्ती गर्नुहुन्छ, हे प्रभु, यस्ता यस्ता नरकबाट आएका जनहरू कस्तो कस्तो पाप गर्ने जनहरू यस पृथ्वीमा कस्ता कस्ता भएर फेरि जन्मिन्छन् त बताइदिनुहोस् भनेर यहाँ गरुडजीले प्रश्न गरिसकेपछि भगवान बताउन लाग्नुभयो, जो ब्राह्मण भएर नखाने चिज खाएर हिँड्छ, आफ्ना कुलले आफ्नो संस्कारले नदिएका चिजहरू खाएर हिँड्छ, अनि जो कन्यालाई, बालकलाई, गाईलाई लातले हिर्काउँछ, यी खोरन्डो रोगबाट पीडित भएर यस पृथ्वीमा आउनेछन्, जन्म लिन आउनेछन्। र अदत्त मृष्ण बसमाथि अशुद्ध चिज अर्कालाई ढाँटेर नगर्ने चिजहरू यी गलगण्डवान गाँड भएको रोगबाट चाहिँ के गर्नु पृथ्वीमा जन्म लिन आउनेछन्। कुट साथी सधैँ झुट्टो मात्रै बोल्ने, कहिल्यै साँचो कुरा भन्ने नगर्ने व्यक्ति यी अवश्य पनि मुख लाटै पृथ्वीमा जन्मँदै लाटो भएर जन्म लिन आउनेछन्, जन्म लिन आउनेछन्। अर्काको पुस्तक चोरेर हेऱ्यो भने, चोर्यो भनेदेखि पुस्तक जो पनि चोर्दछ भने त्यो जन्मान्धम पुस्तक र भने जन्मैले अन्धो भएर जन्म लिनु पर्नेछ। फलबाटो अग्निदायक, अर्काको घरमा, गोठमा घरमा अनि जङ्गलमा आगो लाउने जनहरू यो तालु खुले रोगबाट चाहिँ पीडित भएर पृथ्वीमा जन्म लिन आउनेछन्। यहाँ अत्यन्त धेरै बताइएका छन्। अर्काको अन्न हेऱ्यो भने अर्काको अन्न चोर्ने जनहरू अत्यन्त दरिद्र कुलमा जन्म लिन आउनेछ। दरिद्र कुलमा धातु चोर्ने जनहरू दरिद्र कुलमा जन्म लिन आउनेछ। अन्न चोर्ने जनहरू मुसोको योनिमा गएर जन्म लिनुपर्नेछ। जल चोर्ने जनहरू।